एभ्रिवान, तस्बिरले सबैजनालाई मेरो भिडियोमा तपाईहरुलाई स्वागत छ। अन्त आज चाहिँ म के भिडियो बनाउन आँटेको छु भन्दाखेरि चाहिँ तपाईहरुले कन्टेन्टबाट थाहा पाइसक्नुभयो होला। अन्त म चाहिँ आज नेपाल जान आँटेको छु नि त, गोर्खे, मेरो मम्मीको मामाकोमा। अन्त के कस्तो हुन्छ म तपाईहरुलाई देखाउने छु। गोर्खेमा राम्रो राम्रो ठाउँ छ अरे पहिला पहिलातिरको, अन्त त्यो देखाउने छु। अन्त अहिले हाम्रो लेडिजहरू चाहिँ के गर्दैछ म देखाउँछु ल तपाईँहरूलाई। एकदम यहाँ हाम्रो मम्मी हेलो भनिदिनु, यहाँ लुगा फेर्दै रहेछ हो। यहाँ हाम्रो माइजू, माइजू हाई। अन्त देखि मेरो, अन्त यहाँ हाम्रो बहिनी,
अब म चाहिँ 20 वर्ष पछि जाँदैछु।
ऊ हाम्रो मम्मीहरू चाहिँ एकदम 20 वर्ष पछि जाँदैछ अरे, गएको थिएन मम्मी पनि। मामाकोमा गएको है मम्मी तपाईँ? मामाकोमा
कहाँ मेरो काकाको मरौमा।
ए काकाको मरोमा अरे, मामाकोमा होइन अरे।
मामा तिमीहरू
को अन्त हाम्रो चाहिँ दाजुको मेरो आउटफिट चाहिँ यस्तो छ हो। अब देखाउँछु म तपाईँहरूलाई के कस्तो हुन्छ भनेर। ल अहिले भेटौँ ल। अब हामी गो हिँडेको घरबाट। ल ल बाई याङला।
बाई बाई याङला।
अब चाहिँ हिँडेँ। अन्त कहाँ हो अन्त, कस्तो आँखा पनि घाम पऱ्यो नि त। हामी चाहिँ अब हिँडेको दुईजना हो। डिक्की चाहिँ जान्दैन हामीसँग, तल फेदीमै जान्छ, झर्छ मामाकै घरमा। अन्त म, मम्मी, माइजू, अन्त भन्ज्याङबाट बडी, अन्त पुरा बडीहरू छ, हामी सबैजना जाने। अहिले चाहिँ हामी बडीकोमा आइपुग्यो हो। अन्त बडी के गर्दै रहेछ।
बिचमा बसेर जानु है, धेचारेर केही राख्दैन।
अन्त यहाँ हामी बसिरहेको छु, हाम्रो यहाँ बडीको दिदी बहिनीहरू सबैजना आइपुगिसक्यो।
कसलाई चाहिँ देखाएको?
हाई भन्नु न मेरो भ्लगमा।
Hi, hello, how are you?
यहाँ सबैजना हो। बडी चाहिँ रेडी हुँदै रहेछ। उठेको पनि छैन रहेछ छेउजना चाहिँ। अन्त ऊ बडी ढिलो गर्छ सधैँ नै, पर्खिँदा पर्खिँदा हुन्छ। चाहिँ अब जाँदैछु हो। हामी चाहिँ अब नेपाल इन्ट्री गऱ्यो अघि नै। अन्त पुरा सामान थियो नि त माममा। अहिले हामी जाँदैछु हो। गाडी भनिदिएको छ अरे नि त म्यामले। अन्त अब चाहिँ गाडी भनिदिएको छ अरे। अब चाहिँ डिक्की चाहिँ झर्छ हो, यसको चाहिँ अब आइपुग्यो। अब हेरेर म छुट्टिन्छ। अन्त अब चाहिँ म अगाडि जान्छु। हामी सबैजना फेदीबाट हिँडेको हो।
कसलाई पचेको?
बडी बडी हाम्रो मम्मीको दिदीहरू। आसै हेलो भनिदिनु न, भिडियोमा हेलो भनिदिनु न।
गाडीसँग
यहाँ हाम्रो सबैजना अगाडि पनि मम्मीको दिदीहरू, यहाँ चाहिँ भाउजू, यहाँ चाहिँ यस्तो पुरा मान्छे भएर चाहिँ यहाँ माथितिर पनि छ।
नि उयोको नानी को भन्छ हौ आनन्द। सधैँ पनि हो त्यही हो।
पशुपतिको महादेव थान चाहिँ यहाँ रहेछ हो।
हामीले पहिला स्कुल पढ्दाखेरि चाहिँ पल्टनी बुढा पढाउँछ भनेर यहाँनिर महादेव थानमा ढोगेको त्यो झन्डा दिएको थियो होइन
म हनुमान जयन्तीमा मलाई सधैँ त्यो धरी डढेन
मैया म मन्दिका
यस्तो रहेछ।
पढेको पढ्न त हेर्नु।
मङ्गलाबारी यस्तो रहेछ, बाटो चाहिँ खतरा रहेछ हो।
के अरे डेलिया फुलको लामा राखिदिनु ल।
बाटो चाहिँ राम्रो छैन रहेछ। अहिले हामी मङ्गलाबारी आइपुग्यो।
हाम्रो नि यत्रो फुल्दैछ मेरोमा त, ऊ यत्तिकै भइसक्यो फुलेर।
मङ्गलाबारी चाहिँ स्टार्ट भयो। एकदम यहाँ हेर्नु चियापत्तीहरू यस्तो रहेछ।
नमानेको नि अब रोपेको नि वरिपरि माछाको कुवाको वरिपरि।
भोलि पर्सितिर पठाइदिनु साला खान अलिक। 12 बजीको साला खान पठायो भने ठिक्क हुन्छ।
क्या दामी है, यहाँ हेर्नु न,
त्यो भाइले चाहिँ ल्याइदिन्छ नि, अस्ति मकै ल्याइदिएछ हो।
के दामी।
के हेर पाक्नु लागेछ केबी, तर मङ्सिरमा मात्रै पाक्छ हौ।
हेर्नुहोस् लोकसम सुकियामा पनि छ यो ब्रान्च। यहाँ चाहिँ हाम्रो मम्मी बडी, तपाईँ पनि यहीँ पढेको?
मेरो मनाबडी पढेको
यस, बडीहरू पढेको स्कुल अरे यो चाहिँ।
ठुलो मान्छेले काम गर्ने यहीँ हो।
अब फाइनल पढ्ने चाहिँ तल।
यहाँ चाहिँ परेको अरे। कस्तो ठुलो ग्राउन्ड रहेछ है यहाँ।
हामी गोली खेलेको ग्राउन्ड यही हो।
अहिले आउनुपर्छ, अहिले आउनुपर्छ भन्ने।
तर अहिले राम्रो बनाएको छ स्कुल त है, बाह्र छ।
ए यहाँ त राम्रो
बढी चाहिँ पहिलातिर गाउँ रोप्नुहुन्थ्यो अरे हो।
उनीहरूको सिस्टुको फुल त पुरा
अन्त अरू के गर्थ्यो बढी?
आलु रोप्थ्यो।
ए सुषमा,
आलु रोप। किन पहिला यहीँ थियो बारी?
बारी यहाँ थियो नि हाम्रो, बेचेको नि त यो यति एक लम्पट हो नि त्यो।
कहाँ थिएन त।
हो, कत्रो सबै बेचेको अरे बढीहरूले।
सिस्टुको फुल त अझ
यहाँ चाहिँ पहिला पहिलाकोतिरको घर रहेछ, एन्टिक हाउस। तिर चाहिँ प्राय गाडीहरू चाहिँ यस्तै पिकअपहरू चल्छ नि त है मम्मी? बोलेरो, पिकअप, फोर विलरहरू मात्रै चल्छ।
यसपालि यी अलैँची चाहिँ यस्तो डरलाग्दो फलेको छ कि।
बाटो म तिनवटा घोडा खेपेर हिँडेको यो बाटो।
तिनवटा घोडा खेपेरको हरे बढीले चाहिँ।
म त बस्तीको भिडियो त यो खालको खुट्टाले दिन्थेँ, मेरो घोडा छुनु पनि मिल्दैन।
यहाँ कोदो कति के के फल्दो रहेछ। गरम आउनु भएर होला। पानी माथि माथि घरहरू
उहिले माथि पनि रोप्थ्यो नि फेदीमा नि, हामीले रोपेको।
हामीले त रोप्थ्यौँ। भेन्डीले छ आएर चाहिँ त्यस्तो छ नि, मैले चारो दिने बानी।
ए
भन्छ अरे कमेरी, कमेरी, कमेरो भन्छ अरे।
कमेरे कमेरे
यहाँ चाहिँ के हो खास चाहिँ बढी?
यो चाहिँ कमेरो माटो पुरा निस्किन्छ ऊ भित्रभरि हेर्ने
यो चाहिँ कमेरी,
अन्त नामै कमेरी माटो भन्छ कमेरी।
दबेको दबेकै है।
कमेरे।
उयो
तर
तपाईँहरूले पढ्दा पनि
हेर्नु न,
हामीले अङ्गुर पनि पुरा तोडेर खान्थ्यौँ यहाँ।
मान्छे पनि बस्दो रहेछ क्या है।
यहाँ अम्बो कत्रो भएको
अङ्गुरको बोट कति छ त्यो।
अङ्गुर त्रिपुर पनि फल्छ यहाँ।
अङ्गुरको बोट छ त यहाँ यहाँ। यो
यो चाहिँ हायर सेकेन्डरी स्कुल थियो अरे पहिला हो। ऊ तल, यो तल।
पारी यो डाँडाको बाटो राम्रो हुन त कति पनि छैन नि है।
ए
यता त पुग्न माङडाँडा
हामी आइपुग्न आँट्यो अब माङडाँडामा छु।
मान्छेलाई जाँदा
बडीलाई त प्रायः थाहा रहेछ त मनाबारीलाई त।
पढेको नि त
कति वर्ष पढेको।
म त होइन यहाँ।
यो चाहिँ बडी पढेको स्कुल अरे। अन्त यो चाहिँ हायर सेकेन्डरी गोर्खेको स्कुल
बौद्ध धाममै
पढ्ने साथीहरू त प्रायः
अरे।
सर्नु भएको छ नि,
प्रायः काम गर्नेहरू छ।
बौद्ध धाममै उयो भइरहेको
बाटो
तेरो साथी चाहिँ शारदा भेट्छ? भेट्थ्यो त।
ए
चाहिँ गोर्खे बजार हो।
उहिले चाहिँ ठुलो
उहिले चाहिँ ठुलो हाट लाग्थ्यो अरे हो। भन्जेको मान्छेहरू पनि यहीँ झर्थ्यो अरे, सबैजना चाहिँ यहीँ हुन्थ्यो अरे हो। बडी यहाँ चाहिँ पहिला ठुलो हाट लाग्थ्यो।
खतरा खतरा मारी भन्ने कस्तो यति बेला है ती? अम्मो नौरा त घात लागेपछि इन्डिया र बोर्डरमा छिर्न सक्थेन। होइन त गाउँ बस्तीमा होइन, गाउँ बस्ती अनलाइन र गाउँ बस्तीको सबै उयो
सबै मेन अनलाइन गाउँ बस्तीले भन्दा नि
कति दामी देख्दो रहेछ है।
अनलाइन।
हामी चाहिँ आइपुग्यो माइजू सबैजना। We have reached है। रहेछ। हामी आइपुग्यो। अब चाहिँ के कस्तो छ तपाईँहरूलाई देखाउने छु गोर्खेमा। बडी कति वर्ष बाद आएको अरे बडी तपाईँ गोर्खे?
20 years.
20 years बाद,
20 years.
After 20 years. यहाँ चाहिँ के हो? पुलिस स्टेसन,
गाविस
प्रहरी चौकी गोर्खे।
ए यहाँ त थाना पो रहेछ।
यहाँ चाहिँ यसो बत्ती बाल्दै रहेछ। भित्र जग्गा नभएर। हामी चाहिँ आइपुग्यो घर। तिनीहरूको हो हाम्रो मम्मीहरूको सबैजना चिनाजना रोइदिँदै रहेछ। यहाँ दुईजना हो यसरी बसिरहेको छ।
आउनु पर्यो।
यो चाहिँ नुहाउनु थियो तर आयो। यहाँ रुने सिनहरू पनि हुँदैछ हो।
लक लक लक।
यहाँ चाहिँ हामीलाई भर्खर चिसो दिनुभयो हो। सबैजना चिनाजाना हुँदैछ यहाँ हाम्रो मम्मी।
म दार्जिलिङको हौ, दार्जिलिङको विक्रमको बहिनी।
के कस्तो हुन्छ तपाईँलाई देखाउँदै जान्छु ल। यहाँतिर चाहिँ यस्तो रहेछ हो। हामी भर्खर यहाँ गएको थियो। यो चाहिँ मरौको रहेछ नि त। अन्त यहाँतिर चाहिँ बाटो पिचै रहेछ। अहिले चाहिँ अल्छी लागेर यो र म चाहिँ बाहिर आएको नि घुम्नु। दामी भइरहेछ। के कस्तो रहेछ। अन्त हाम्रो यहाँ माइजूहरू पनि माइजू बडीहरू पनि आउँदैछ रहेछ हौ यहाँ पर हो। तर यहाँ त पिच रहेछ हौ, बाटोहरू राम्रो भइरहेको छ आज हो। आउँदैछ हाम्रो यहाँ ग्याङ, हाम्रो पार्टीहरू, लेडिज पार्टी है। यो घर चाहिँ कसको? यो बाजे बोजूको सबसे पुरानो घर अरे हो। अन्त चाहिँ
सबै
यहाँ माछाहरू पनि रहेछ।
हँ?
यहाँ चाहिँ माछाहरू पनि रहेछ। यहाँ कुकुर।
माछा
ऊ यहाँ हेर्नु न, यहाँ पर ऊ कति रहेछ सिरिरिङ। ऊ यहाँ माछा।
ऊबाट जानुपर्छ ओर्लिनु तल माथि गजाङ गजाङ छ।
तलमाथि चाहिँ गेजेङ गेजेङ
यहाँ चाहिँ को के पहिला के थियो अरे मेमे?
ए हजुर,
यहाँ चाहिँ के थियो पहिला?
बाजे बोजूको घर
बाजे बोजूको घर उहिले त अब पुरा दोकान चल्थ्यो,
ए
दोकान चल्थ्यो हो त।
कस्तो डरलाग्दो।
यहाँ चाहिँ बोजू।
यो चाहिँ मेरो माम नै हो।
ए तपाईँ चाहिँ यहीँ बस्नुहुन्छ कि पारी बस्नुहुन्छ?
म चाहिँ एक्लै एक्लै बाबा एक्लै
उहिलेको घर पो त बाजे बोजूको घर।
त्यस्तो रहेछ हो। माथि के रहेछ?
माथि पनि हेरिराख्नु पर्ने कुरामा।
त्यही त है, माथि पनि जाउँ हामी।
ए मकैको खोस्याला रहेछ, कस्तो कोठा कोठा।
ओ
उहिलेको त अब सक्दो मान्छे बेसी हुँदाखेरि त कति हो कति उहिलेको बन्ड हेरिहाल्नु।
यहाँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ मकैको खोस्टा। यहाँ चाहिँ रुमै रुम रहेछ है तर।
कस्तो डरलाग्दो मान्छे हुन्थ्यो अन्त उहिले त। तर कति पक्का पट्टै हेरिहाल्छु नभत्की रहेछ।
कुचोहरू गरम हुँदो रहेछ, पानी चुन्छ होला यहाँ त पुरा।
तिन राख्थ्यौँ होइन, पढाइ खर्च म
पहिलातिर त जोइन्ट फ्यामिली ज्यादा हुन्थ्यो नि त है मान्छेहरू, फ्यामिली।
च्यादर
बेसी हुँदा त यस्तो ए घरले के पुग्थ्यो हो है।
हजुर
तर आसेङहरूले खोइ कुन त केही उयो गरेन नि त अलिक।
कि आनन्दको अनि सुत्नु ओर्नु बाख्राहरू छ तल पनि, अनि यहीँ बस्छु।
हामी एक्लै कत्रो लाग्थ्यो तर कतिको पट्टै।
त्यही त। अब चाहिँ हामी यहाँ घुमिसक्यो। यहाँ तल चाहिँ नजाने अरे, त्यस्तो केही पनि छैन अरे नि त। तल चाहिँ एउटा खोला टाइपको, त्यहाँबाट अरू केही पनि छैन अरे। अब चाहिँ हामी मरोमा गएको के खानु हो, खाने भनौँ न अब होइन। ओ अब फेरि के हेर्नु थाल्यो नि भगवान्। पनि चल्दो रहेछ है। अब अटोमा चढेर रिल्स बनाउनु बस्छ हामी। अब चाहिँ हामी खाना खानु गएको।
ए भान्जीहरू चिन्दैन नि अब त। हाम्रो पनि त अब आइजै कम्ती भइसक्यो, त्यही त आउजात कम भइसक्यो।
के हाल्नु? अहिले चाहिँ हामीले खाना लिएर पनि आएर पनि खानु थालिसक्यो हो हामी सबैजना। अहिले भेटौँ अब खानासाना खाएर। अहिले चाहिँ हामीले खाना पनि खाइसक्यो हो। कस्तो गरम भयो आम्बो, सिसा तातेर चाहिँ तल आउँदा घाम लागेर कस्तो गरम भयो है बडी।
एकदम बेसी गरम आमा।
हो खाइ खाँदैछ यहाँ।
मेकअप पनि डल्लै बग्यो हो, नेचुरल अनुहार देख्नु थाल्यो।
खाना चाहिँ मिठो थियो सबै है बडी, खाना सबै मिठो थियो है।
दामी खाना।
खाना कस्तो थियो? अब चाहिँ हामी फर्केको हो, सबै काम सुर्यो। अब चाहिँ हामी जाने, गाडीमा चढ्ने हो। यहाँ चाहिँ हामीले फोटोसोटो खिच्यौँ हो यहाँ। अन्त अब हामी मम्मी बाउहरू चाहिँ बिदाई माग्नु कि के जानु गएको अरे हो। हयासेङ
यस कस्तो दामी पाएको छ है।
अब चाहिँ हामी गएको
हजुर घरमा यसो खिच्नु नि।
हुन्छ गएन त माथि त हामी सब मान्छे पुरा रहेछ नि त। अब चाहिँ हामी हिँडेको है बडी, हामीले सक्यो पनि। अब हामी चाहिँ यस्तोमा चढ्यो हामी चाहिँ मान्छे चढ्यो चढ्यो है मान्छे। हाम्रो फर्स्ट टाइम है कि
फर्स्ट टाइम।
ओ तर मजा आउँदो रहेछ है।
यता यता हेर्नुहोस् अब। पानी पऱ्यो भने त त्यो उयो नै
केही पनि हुँदैन हौ है।
यतिर मजा आयो भिजेर।
त्यही त मजा आयो है। तर एकछिन मात्रै होला हौ है पानी यस्तो रहेछ
ए यस्तो रहेछ नि त पुरा बाटो, उहाँ परतिर पुरा छ यस्तो।
गाइस। तर फर्स्ट टाइम एक्सपिरियन्स, तर पानी पर्यो तर होइन।
हजुर नझर्ने, अहिले अलिक खुला भने चाहिँ झर्नु होला।
नझर यो चाहिँ कम अरे।
कमेरे
ए अघि पनि भन्दै थियो कहाँ अरे रुङसुङ चाहिँ, रुङसुङ यता अरे, अन्त
ऊ पारी ऊ गुम्बा देख्दैछ।
बाङबिरे यता।
उयोले चाहिँ छाक बोक्ने रहेछ है घाँसले। त्यो छाकले अहिले अनुहारतिर भेटेन।
बाई बाई त्यो है।
पूजा आऊ।
किन के को पूजा?
ए कहाँ छ पूजा फेरि?
के के भन्छ भन्छ हौ। पानी कत्रो आउँदैछ यहाँ पारि हो, हराउँदैछ, आउँदैन तर खोल्छ ठुलो के के कस्तो मन्दिर छ,
हराउँदै पनि छ। मन्दिर छ, त्यहाँबाट अलिक तल गयो भने त झोलुङ्गे
काकीले नौवटा जेरी खाएन
नौवटा झेरी खाने मान्छेहरू।
पुल छ। हेर यस्तो आमामामा अब यहाँ जरा खनेर बेच्ने रहेछ।
झडा खनेर बेच्ने रहेछ।
वाउ, यसरी हिँडिबस्नु पाए त राम्रो। उयो हेर्न एउटै ठाउँमा।
हामी चाहिँ फेरि पानी परेर चाहिँ यहाँभित्र बस्यो, कस्तो पानी पर्दैछ हो। हामी चाहिँ अहिले फेरि फेरि आइपुग्यो मम्मीको घर। अन्त हाम्रो अब लास्ट ट्रेन, त्यहाँबाट सिधै हामी घर पुग्छ है बडी। सबैजना कसै घर जान्छ, कसै कहाँ जान्छ हो। ल बाई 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 बाई, ल बाई बाई माइजू।
कुन चाहिँ यो ठुलो ठुलो मुनासु
हामी अब जाने कस्तो कस्तो भएछ।
कहिले आउने?
आउँछु नि हामी दसैँको दिन, नभए कहिले हुन्छ
दसैँ आउन त भन्ने गर्नु।
भन त। हामी चाहिँ अब गएको हो। अन्त एकदम यहाँ दसैँको धमाधम रहेछ। हामी चाहिँ अब हिँडेको यहाँबाट फेरिबाट हो।
ए त्यो रोटी मेरो लाक्पालाई दिनु न।
आइपुग्यो हामी अहिले हाम्रो माने भन्ज्याङ। कस्तो पानी पर्दैछ हरेस लाग्दो। यहाँ चाहिँ घोडा स्थल, यहाँ चाहिँ घोडाहरू राखिन्छ, सामानहरू यहीँ लोड गर्छ हो।
जाँदैन है माथि गाडी यहाँ।
कस्तो खालको पानी पर्छ अल्छी लाग्दो। पुरा दसैँ पनि लागि पुरा पटेकाहरू पनि पड्काउँदैछ। घर पनि पुग्यो, घर पनि पुग्यो। अल्छी लाग्यो, अब सुत्दिन्छु है मम्मी, सुत्दिन्छु ल। उफ, के गर्दै रहेछ भनेको त। ल तिमीलाई चिप्स ल्याइदिएको छु ल। लुगा पठाइदिँदैछ उसको चाहिँ, तर मेरो चाहिँ मलाई चाहिँ ढुक्कै छ। ऊ आयो, ऊ छ भने चाहिँ केही गर्नै पर्दैन हो, उसले गरिदिन्छ लुगाहरू पनि टक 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 पठाइदिन्छ। ऊ छैन भने त मेरो लुगा यस्तो हुन्छ। Thank you for watching my video. Hope you guys like my vlogging. Keep watching my video. Do like, share, subscribe. So see you in next video. Bye bye.